Right guys, welcome back to my mini vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको दिनको सुरुवाती चरणमा यस्तो छ माहौल र अहिलेको आजको दिन। ल, मैले मेरो युट्युबको जर्नी चाहिँ मैले एक वर्ष अगाडिबाटै थालेको छु र मेरो यो युट्युबमा अलिकति इम्प्रुभमेन्ट भन्ने केही पनि पाइरहेको अवस्था छैन र मैले चाहन्छु कि हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र आजको भिडियो बनाउने जमर्को पनि मैले गर्नेछु। तपाईँहरूको हौसला र मायाको बदौलत मैले भिडियोहरू अगाडि बढाउँदै जानेछु है त। ल, र आजको भ्लगमा म तपाईँहरूलाई अलिक परसम्म हाम्रो दमक 10 सेतुमारीको तल यो रमेश मार्ग भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ हामी अहिले बसोबास गर्दै आइरहेको छौँ र यहाँ हामीले हिजो भर्खरै धान पनि रोपेर सकिसकेको अवस्था छ। म अब तपाईँहरूलाई केही देर नगरिकन थोरै केही बाटाहरू देखाउँ। मैले यहाँबाट अलिकति परसम्म तपाईँहरूलाई यो बाटो देखाउने छु। यसमा अहिले के भइरहेछ त भन्दाखेरि अलिअलि बजेट ल्याउने, अलिअलि बजेट खाने अनि अलिअलि काम गरे जस्तो गरेर देखाउने र वर्षै पछि बाटो बनाउनु। मैले दमक चोकदेखि ओह्रालो लागेर मैले भिडियो बनाउन जमर्को गरिरहेको छु, तर मैले भ्याइरहेको अवस्था छैन। बाटोहरू यस्तो छ, यस्तो अलपत्र अवस्थामा छ र विभिन्न देशका विभिन्न ठाउँमा यस्तै छन् बाटाहरू। र म के भन्न चाहन्छु भन्दाखेरि बनाउनु नबनाउनु बनाउनु, तर के भन्दाखेरि सीमित एरियामा, सीमित समयमा र सीमित बजेट विनियोजन गरेर चाहिँ नि तपाईँहरूले बाटो बनाउन सक्नुहुनेछ। अनि दमकबाट ओह्रालो लागेको पिचहरू लगभग वर्षै पछि त्यसलाई कालोपत्रे गर्नुपर्ने हुन्छ, किनभने सब भत्किसकेको छ। किनकि त्यसमा मेटेरियल र मेटेरियलहरू, अलकत्राहरू, कालोपत्रेहरू मजबुत भएन, क्वालिटीको भएन, लो क्वालिटीको, क्वान्टिटी पनि क्वान्टिटी धेरै निकालेर क्वालिटी लो क्वालिटी हालेर चाहिँ पुरा एरिया नै बनाएको अवस्था छ र त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नुपर्छ र त्यसलाई मजबुत र दिगो तरिकाले बनाउनुपर्छ भन्ने मेरो विचार हो। कुराहरूलाई अलिकति म थोरै थोरै कुनै समय मिलाएर मैले सब बाटाघाटाहरू र सडक निर्माणका काम र देश विकासका कामहरूलाई कतिको अवस्थामा तीव्र रूपमा अगाडि बढाउँछन् भन्ने विषयलाई लिएर सकिएन भने पनि युट्युब जर्नी अगाडि बढाउन सकिँदैन है त। यो दमक एरिया र सेतुमारी दमक 10 एरिया हो। यहाँ हामीले अहिले यतातिर धान रोप्नु बाँकी छ, यता धान रोपिसक्यो र हामीले पनि धान रोपेर हिजो भर्खर सक्यो र हाम्रो घर भयो। यतापट्टि तिन चारवटा घर मात्रै भएको बस्ती छ हाम्रो एरियामा। I hope, मैले आशा राखेको छु हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ र like, comment, share and subscribe गर्नुहुन्छ र डेली मेरो भिडियो वाच गर्नुहुन्छ भन्ने मैले दृढ सङ्कल्प राखेको छु, आशा राखेको छु। र आगामी दिनहरूमा तपाईँहरूको साथ, सपोर्ट र समर्थनले गर्दा मैले भिडियो बनाउने जमर्को अझै मजाको गर्नेछु। आजको लागि यति नै, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ। Okay, take care, bye bye everyone, see you soon.